आजको पहिलो टपिकतर्फ लागौँ। ब्याटल भर्स फेज वानको फाइनल डे फोरको ओभरअल ऱ्याङ्किङ हेर्दा डिआरएस गेमिङ #5 पोजिसनमा 186 पोइन्टसहित समाप्त भएको छ भने होरा स्पोर्ट्स #13 पोजिसनमा 105 पोइन्ट्समा रोकिएको छ। यही टुर्नामेन्टमा टिम फ्ल्यास #1 पोजिसनमा 259 पोइन्टसहित च्याम्पियन बनेको छ। अब एक्साइटमेन्ट अझ बढ्नेवाला छ, किनभने ब्याटल भर्स फेज टूको फाइनल आजबाट स्टार्ट हुँदैछ, जहाँ सबै टिमले नयाँ स्ट्राटेजी र फुल पावर आफूले युज गर्नेछन्। त्यसै गरी आजको 2026 PUBG Mobile Quick Top Up Showdown Grand Final Day टूको नतिजा हेर्दा डिआरएस गेमिङले दमदार पर्फर्मेन्स देखाउँदै 109 पोइन्टसहित #3 पोजिसन सेक्युर गरेको छ भने होरा स्पोर्ट्सले 60 पोइन्टसहित #11मा टुर्नामेन्ट इन्ड गरेको छ। उता टिटुके स्पोर्ट्सले स्ट्रगल गरे पनि 50 पोइन्ट्स जोड्दै #16 पोजिसनमा रहेर डे टूको समाप्त गरेको छ। ओभरअल डे टूले नेपाली टिमको फाइट स्पिरिट सुधार गर्नुपर्ने देखाएको छ। तपाईँहरूलाई के लाग्छ, मुनि आफ्नो कमेन्ट सेयर गर्न सक्नुहुनेछ। आजको सबैभन्दा ठुलो अपडेटतर्फ लागौँ। Spring 2026 South Asia Regional Final officially confirm भएसँगै पब्जी मोबाइल स्पोर्ट्सको फ्युचर प्लान क्लियर रूपमा देखिएको छ। यस रिजनल स्टेजमा पाकिस्तानबाट एउटा टिम र नेपालबाट एउटा टिम गरी डाइरेक्ट इन्भाइट हुनेछन् भने पिएमएनसी पाकिस्तानबाट सातवटा टिम, पिएमएनसी बङ्गलादेशबाट चारवटा टिम र पिएमएनसी साउथ एसियाबाट तिनवटा टिम क्वालिफाई हुनेछन् भने ओभरअल साउथ एसियाका टप टिम्सहरूबीच ठुलो क्ल्यास हुने पक्का भएसँगै पब्जी मोबाइलको कम्पिटिटिभ सिन अझै एक्साइटिङ हुनेवाला छ। त्यसै गरी the main इभेन्टको कुरा गरौँ। पिएमपिएल साउथ एसियामा अब best of the best team एकै ठाउँमा भिड्नेछन्, जहाँ अल्टिमेट प्राइज मात्र होइन, ग्लोबल स्टेजको टिकट पनि दाउमा छ। यहाँबाट टप टू टिम्सले पिएमजिओ सिजन वानको डाइरेक्ट क्वालिफिकेसन पाउनेछन् भने टप थ्री टिम्सले पब्जी मोबाइल वर्ल्ड कपमा स्थान सुरक्षित गर्नेछन्। त्यसैले यो टुर्नामेन्ट हरेक टिमका लागि do or die battle बन्नेवाला छ। तपाईँहरूलाई के लाग्छ, आफ्नो कमेन्ट्स मुनि सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सले लगातार टिम फ्ल्याससँग हार बेहोरिरहँदा धेरै अडियन्सबाट यस्तो पर्फर्मेन्सले पिएमजिसी पिएमडब्ल्युसी कसरी जित्छ भन्ने प्रश्न पनि उठाएको देखिन्छ। यही विषयमा सिआर7 होरा दाइले आफ्नो लाइभ स्ट्रिममा यसको मुख्य कारण के हो भनेर अडियन्सलाई क्लियर रूपमा बुझाउनु भएको छ। टिम सिचुएसन, प्रिपेरेसन र फ्युचर प्लानको बारेमा केही कुरा गर्नुभएको छ। सो कुरा तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
एफएललाई सक्दैन होराले कसरी पिएमडब्लुसी पिएमजिसी जित्छ यसरी अरे? झुटी यस्तो हो नि त। यस नाइमा ड्रप क्लास हुन्छ। अब अहिले यो टुर्नामेन्टहरूमा सिधै ड्रप क्लास गर्छ नि त केटाहरूले। पछि ठुल्ठुलो अफिसियल गेमहरूमा त सिधै ड्रप क्लास कुनै टिमसँग पनि गर्दैन, जहिले पनि ड्रपहरू बाँडेको देख्दैनौ। अहिले यो थर्ड पार्टीमा उनीहरू ब्ल्याङ्क फाइट खेल्न जान्छ, मर्छ नि। अब अहिले
हो नि भन्छ।
त्यस्तै हुन्छ क्या केटा हो। त्यही माथि भेटे सर्भरमा खेलाइरहेको हुन्छ पाकिस्तानी सर्भरहरू, त्यही भएर ड्रप क्लासमा अलिकति बेफाइदा हुन्छ भन्दै थियो केटाहरूले चाहिँ। एफएलको गन पावर एकदम राम्रो छ नि त यार।
अब अर्को टपिकतर्फ लागौँ। पायल गेमिङको नाममा भाइरल भएको फेक भिडियो एमएमएस बारे उहाँले पहिलो पटक आफ्नो लाइभ स्ट्रिममा खुलेर बोल्नु भएको छ। उनले सो भिडियो फैलाउने व्यक्ति महाराष्ट्र साइबरले आइपी ट्र्याकिङ मार्फत समातेको पुष्टि गरेसँगै यसमा कडा कानुनी कारवाही भइरहेको पनि बताउनु भएको छ। साथै यो भिडियो फैलाउन सुरु गर्ने मुख्य व्यक्ति पनि चाँडै पक्राउ पर्ने दावी गर्दै पायल गेमिङले हेट र एब्युसिभ कमेन्ट गर्नेहरूलाई अफवाह नफैलाउन र जिम्मेवार भएर सोच्न सबैलाई आग्रह गर्नुभएको छ। सो यस्तो भिडियो बनाउने व्यक्तिहरूलाई कस्तो कारबाही हुनुपर्छ, त्यो भने तपाईँले मुनि कमेन्ट्समा भन्नुहोला।
ये जो 1 मिनट 1 मिनट ये जो चीजें चलाते हो तुम लोग, कमेंट्स में भी चला रहे हो, मतलब क्या मिल जाता है ये लिख के? क्या मिल जाता है? कुछ फायदा होता है तुम्हें? तुम्हें कोई पैसे दे रहा है ये चीज करने के? तो मुझे बता दो। अपने मेन अकाउंट से आके लिखो तो फिर थोड़ा गट्स भी समझ में आएगा कि हाँ भाई, मेन अकाउंट से आप लिख पा रहे हो कुछ। तब तो डर लगता है कि ये पकड़े जाएंगे या क्या हो जाएगा। तुम्हें पता है ना, ये जो अभी लड़का पकड़ा गया है, महाराष्ट्र साइबर डिपार्टमेंट ने जो वीडियो डाला है, उसने भी लिंक शेयर की थी और ना ही उसका कहीं पे नेम था, ना ही उसके बारे में कोई डिटेल थी। जस्ट आईपी एड्रेस से उन्होंने ट्रैक करके वो बंदा कौन है, कहाँ रहता है, सब पता करके उसको उठवा लिया था। और एक और अच्छी न्यूज़ है, और भी लोग पकड़े गए हैं। एंड जो मेन अपलोडर था, जिसने भी मॉर्फ की थी वीडियो था, वो तो पता चल ही गया गाइस कौन है और उसके पीछे किसका क्या क्या हाथ है, सब इन्फॉर्मेशन पता चल गई है। तो सबको पब्लिकली एक्सपोज करेंगे, don't worry. ये सब बात करने का मन नहीं करता यार, बट क्या करूँ अभी।
अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइलको नयाँ रोडम्याप आएसँगै टिटुके स्पोर्ट्सका प्लेयर भेनमले अब ग्लोबल स्टेजमा पुग्न सकिने एक्सपेक्टेसन राखेको बताएका छन्। तर त्यससँगै उनले आफ्नो टिमको गेम प्लेमा अझै केही कमी र हल्का डाउट रहेको कुरा पनि खुलेर सेयर गर्नुभएको छ, जसले आगामी टुर्नामेन्टमा टिटुके स्पोर्ट्सको पर्फर्मेन्स अझ सुधारिनुपर्ने सङ्केत गरेको छ।
अहिले धेरै सजिलो छ यार ग्लोबल जानहरूले। त्यही भने मलाई त ठिकै लाग्यो यार, योपालि पुगिन्छ कि जस्तो लागिरहेछ। तर अब यस्तो गेम प्ले छ के पुग्नु यार, यस्तो गेम प्ले त पुग्यो पुग्यो, होप छ। ग्लोबल मात्र गोल हो र त्यहाँ गएर नि राम्रो ऱ्याङ्क ल्याउनु is goal अरे। अँ त्यो नि हो, तर एकचोटि जानु चाहिँ छ, गएर खेल्नु नि छ, जानु मात्रै त के भन्नु कि हल्का।
अब अर्को टपिकतर्फ लागौँ। एचएलएक्सका प्लेयर ट्रिक्सका अनुसार टुर्नामेन्टमा एउटै प्लेयरले मात्र प्रेसर क्रिएट गरेर पुग्दैन, पुरै टिमले टुगेदर प्रेसर क्रिएट गर्नुपर्छ भन्ने कुरा उनले बताएका छन्। यही कुराकै दौरानमा ट्रिक्सले एएसटीको ओल्ड लाइनअप जहाँ भेनम, जियो, रिग र आफू रहेका थिए त्यो लाइनअप नै सबैभन्दा बेस्ट र ब्यालेन्स भएको भन्दै आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको छ।
त्यो एकजनाको मात्रै काम होइन कि केटा, त्यो उयो गर्नलाई यार। टिम गेममा अब टिमकोबाट प्रेसर क्रिएट गर्नु पऱ्यो नि, एउटाले मात्रै प्रेसर क्रिएट गरेर त केही नै हुन्न नि। त्यो एनिमीको मुखमुखमा स्मोक खेलाइदिनु पर्थ्यो सुरुमै, अनि गाडी घुमाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो। त्यो प्रेसरै त क्रिएट गर्नु सकेको थिएन हामीले। Tricks, do you miss raw lineup? The fire power was unbeatable. Raw lineup होइन, हाम्रै लाइनअप खतरा थियो नि पहिलाको, जियो, भेनम, म, रिकवाला। रको नि ओभर थियो, जे होस् र जस्तै थियो कि हाम्रो नि पहिलाको लाइनअप चाहिँ।
अब अर्को ठुलो अपडेटतर्फ लागौँ। डी प्लस कियाले कन्ट्र्याक्ट रिन्यू नगर्ने डिसिजन गरेपछि एक्सपिरियन्स प्लेयर फरेस्ट अब फोरएभर स्पोर्ट्समा जोइन भएका छन्। नयाँ टिमसँगै फरेस्टका लागि यो एकदमै फ्रेस स्टार्ट हो, जहाँ उनले आफ्नो एक्सपिरियन्स र स्किल फेरि एकपटक प्रुभ गर्ने मौका पाउनेछन्। अब अर्को टपिकतर्फ लागौँ। नेपाल से वाउ अन्तर्गत पब्जी मोबाइल वर्ल्ड अफ वन्डरले Christmas theme 4v4 TDM map creation community contest announce गरेको छ, जहाँ क्रिएटर्सले भर्सन 4.1 क्रिसमस फिचर्स प्रयोग गरेर म्याप बनाई 24 जनवरीसम्म सबमिट गर्न सक्नुहुनेछ। कुल एनपिआर 35,000 प्राइज पुल रहेको यस कन्टेस्टमा फर्स्ट प्लेसले 10,000, सेकेन्डले 7,500, थर्डले 5,000, फोर्थले 2,500, फिफ्थले 1,500 रुपियाँ जित्नेछन् भने 17 जना अनरेबल इन्ट्रिजलाई क्रिएटिभिटी र इफोर्टका लागि एनपिआर 500 प्रदान गरिनेछ। अब अर्को टपिकतर्फ लागौँ। नेनबेट अफिसियल्ली 9Z global स्पोर्ट्समा जोइन भएका छन्। यो ट्रान्सफरसँगै उनको करियरमा नयाँ च्याप्टर सुरु भएको छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.